जीवन मरेकै छैन, होइन? पुरानो आदत तपाईँलाई मेरो जीवनमा मरेकै छैन। तपाईँ र म एकदम मरेको हुनुपर्छ। रिस, क्रोध, घमण्डहरू, अभिलाषाहरू। पहिला प्रभु नपाउँदा तपाईँ मेरो जीवन कस्तो थियो, होइन? अब त्यो मान्छेले तपाईँलाई मलाई नयाँ देख्नु पऱ्यो नि। तपाईँ र म मरेकै छैन भने 10 साल 20 सालको क्रिस्चियन होस् न, यतिकै फलरहितको विश्वासी क्या। तपाईँ मेरो जीवनबाट कोही मण्डलीमा आशिष हुँदैन, एउटा आत्मा पनि प्रगरमा तपाईँ मेरो जीवनबाट बाँचेर आउन सक्दैन। आत्मा कसरी बाँच्छ भन्नुहोस् त? हामीले वचन प्रचार गरेर सुनाएर बाँच्छ? बाँच्दैन। आत्मा कसरी बाँच्छ? जब तपाईँ र मलाई देखेर उसको हृदयमा एउटा प्रभाव पर्छ क्या, कस्तो यो मान्छे त, होइन, पहिला कस्तो डरलाग्दो मान्छे हो, कस्तो घमण्डी मान्छे हो, होइन, तर यो मान्छे कसरी बदली भयो, होइन, अचम्ममा लाग्यो भन्छ, भन्दै भन्दैन। यो मान्छे त नयाँ पो भयो त, होइन? मेरो छोरा साधुकले भनेको म खुब मजा लाग्यो क्या। साथीले साधुक आइज त, बेङ्गलोरमा त हामी सँगै घुम्थ्यौँ, खान्थ्यौँ, पिउँथ्यौँ भनेर फोनमा बोला, वाक्कै फोनमा बोलाएको बोलाएको यो। अनि साधुकले एक दिन मजाले त्यसलाई भन्दै रहेछ, कसो कसो गरेर म गएर सुनिपठाएँ। म सुन्नु गएको त थिइनँ कि, म जाँदाखेरि अचानक सुनेँ, हेर साथी, तैँले मलाई सधैँ बोलाउँछस्, तर म पुरानो साधक होइन, पुरानो साधक म मरेँ भने क्या। मेरो पुरानो साधक म आएको खाँदिनँ पिउँदिनँ, सबै कुरा मैले छोडेको छु। त्यो कुरा राम्रो होइन रहेछ, तँ पनि सुध्री, तैँले पनि त्यो बाटो छोड, त्यो नखा। त्यस्तो ढेडिया केटाले, त्यस्तो बिग्रेल छोराले एउटा साथीलाई त्यो कुरा भन्दाखेरि बाउको मन कस्तो हुन्छ? म झन्डै रुईपट्टि, झन्डै मेरो भकाना फुट्यो क्या। यो मेरो छोराको के हो आवाज हो यो? साधुकले यस्तो कुरा भनेको होइन। म एउटा मण्डलीको जिम्मेवारी मान्छेले भन्ने कुरा एउटा छोराले, मच्चु छोराले भन्दैछ। किन? त्यसको जीवनमा प्रभुले एउटा नयाँ काम गर्नुभयो, होइन? यस कारणले गर्दा प्रभावकारी जीवन भन्छ क्या। हाम्रो जीवन चाहिँ बदलेको जीवन, मान्छेको मनमा तपाईँलाई मेरो जीवनबाट असर पर्नुपर्छ। यहाँनिर सेकेन्ड कोरिन्थीमा आउनुहोस् त, सेकेन्ड कोरिन्थी 6 अध्यायमा तपाईँले मेरो जीवनमा कस्तो काम हुनुपर्छ वचनमा लेखेको छ। सेकेन्ड कोरिन्थी 6 अध्याय, सेकेन्ड कोरिन्थी 6 अध्यायको 4मा पढ्नुहोस् है, कसैले पनि पढिदिनुहोस्।
तर सबै कुराहरूमा के हेर्नु
सेकेन्ड कोरिन्थी 4 अध्याय 6को 4।
त्यही त। तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दछौँ। ठुलो धीरजमा।
यतिमै तर सबै कुराहरूमा परमेश्वरका सेवकहरू हौँ भनेर हामी आफूलाई प्रमाणित गर्दा, प्रमाणित के त? सबै कुरामा यो तल लामो लिस्टी चाहिँ हामी पढ्दैनौँ, तर मान्छेको नजरमा हामी प्रभुको दास हौँ, प्रभुको छोरी, प्रभुको छोरा भनेर हाम्रो जीवनले प्रमाणित गरेको हुनुपर्छ। मतलब मान्छेले तपाईँलाई मलाई देखेर विश्वास गरेको हुनुपर्छ, पक्का यो मान्छे नयाँ भएछ है, यो पहिलाको मान्छे होइन रहेछ, पुरानो मान्छे त मरेछ भनेर मान्छेले गइदिनु पऱ्यो नि त। तब पो आत्मा बाँच्छ त हो। साथीहरूले तपाईँलाई मलाई पढ्छ, हाम्रो परिवारमा पनि तपाईँहरू मेरो होइन घरमा अशान्ति, लडाइँ झगडा, मुखले बाजा बाज देख्यो भने सुनिरहन्छ मान्छेले, कान सुनिरहन्छ क्या, कहिले कहिले आत्मा बाँच्दैन है। तर तपाईँ मेरो जीवनमा नि परिवर्तन देख्नुहोस्, प्रमाणित। यो सेकेन्ड कोरिन्थी 13को 5मा पनि पढ्नुहोस् त। सेकेन्ड कोरिन्थी 13को 5मा आज तपाईँ र मेरो जीवनमा प्रमाण होइन एउटा पढ्यो।
तिमीहरू विश्वासमा छौ कि छैनौ
तिमीहरू विश्वास गर्छ कि छैन?
आफैलाई जाँच, आफैलाई प्रमाण देऊ।
आफूलाई जाँच, आफूलाई प्रमाण गर, होइन?
यीशु ख्रीष्ट
येशू ख्रीष्ट
तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ?
तिमीहरूभित्र हुनुहुन्छ, आफ्नो विषय जान्दैन, जान्दैन भने तिमीहरू निकम्मा, होइन?
जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
जान्दैन, निकम्मा भन्छ प्रभुले क्या। प्रभु येशू तिमीहरूको हृदयमा छ, प्रमाण गर्नु अरे क्या।
प्रभु येशू हृदयमा भएको मान्छे कस्तो हुन्छ होइन? उसले कहिले पनि, कहिले पनि उसले अरूलाई नराम्रो कुरा देख्दैन, सबैलाई उसले राम्रो देख्छ। किनभने उसको मनमा प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको मन कस्तो थियो? फिलिप्पी 2:5 भन्नुहुन्छ, जस्तो प्रभुको मन त्यस्तै तिमीहरूको मन पनि होस् भन्छ। अनि आज हाम्रो एउटा प्रमाणित गर्ने जीवन हो। हामी नेपालमा जान्छौँ, त्यहाँ नेपालको प्रहरीले गेटमा हामीलाई रोक्छ होइन, कहाँ जाने नेपाल, खै तपाईँको उयो देखाउनु, भोट कार्ड देखाउनुहोस्, आधार कार्ड देखाउनुहोस्, हामी नेपालको मान्छे भनेर हामीले प्रमाणित गर्नुको लागि प्रमाण पत्र देखाउनु पऱ्यो कि परेन? नभए हामीलाई पस्न दिँदैन नि। हामी नेपालको मान्छे भनेर केही प्रमाण त छैन। कोही पनि जग्गामा प्रमाणपत्र हुन्छ सरकारद्वारा। अनि यसरी स्वर्गमा जानु पनि तपाईँले मेरो प्रमाण हुनु पऱ्यो नि त, प्रमाणित हुनु पऱ्यो। प्रभुको दास हो म, ऊ प्रभुको छोरी हो, प्रभुको छोरा भनेर। तर मलाई चिन्नु पऱ्यो, नयाँ मान्छे देख्नु पऱ्यो। त्यही पुरानो मान्छे होइन, त्यही कहिले उसको जीवनमा परिवर्तन छैन, रिस भन्ने गएको छैन, निन्दा भन्ने कुरा गएको छैन, विरोध भन्ने गएको छैन, डाह भन्ने कुरा गएको, प्रेम भन्ने कुरा छैन जीवनमा। अर्कालाई प्रेम भन्ने कुरा गर्नै हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हुन त वचनमा हेऱ्यो भने मण्डली आमा हो, हामी विश्वासीहरू छोराछोरी होइन। अनि दुई प्रकारको जाति मण्डलीमा हुन्छ, एउटा शरीरको, एउटा इसहाक। अब्राहमको दुईटा स्वास्नी, दुईटा थिइन्, एउटा चाहिँ सारा, एउटा चाहिँ हागर होइन। हागर चाहिँ त्यो नौकर्नी हो। साराले चाहिँ प्रतिज्ञा गरेको परमेश्वरले, आफ्नो असल स्वास्नी सारा हो। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो अब्राहमलाई, तिम्रो पत्नी साराबाट म के गर्छु, सन्तान, म प्रतिज्ञाको सन्तान म गरिदिन्छु भनेर। तर स्वास्नीको कारणले गर्दा अब्राहमले त्यो हागरलाई बिहा गर्नुको लागि, अब नानी परमेश्वरले भनेको कति साल बितिसक्यो, होइन, नानी हुँदैन, नानी छोरा छोरी केही पनि थिएन। अनि उसलाई चिन्ता लाग्थ्यो अब्राहमलाई। तर परमेश्वरले भन्नुभएको थियो, अब्राहम तँ चिन्ता नगर है, म तँलाई सन्तान, तेरो छोरा दिन्छु। अनि उसको नाम इसहाक, उसको सन्तान। त पर्खिँदा पर्खिँदा साराले के भन्छ, खै हौ अब बुढो भयो, मर्ने बेला भइसक्यो, परमेश्वरले भन्नु त झुट्टा त भन्नुभएको त होइन।